पढ्ने सहर र भाग्य। 30 मे 1986 को दिन इन्स्टिच्युटमा हामीले आगामी 5 वर्ष अध्ययन गर्ने सहरहरूको लिस्ट निकाल्यौँ। म र अरू 5 जना साथीहरू जर्जिया सोभियत गणराज्यको राजधानी टिबलिसी पढ्यौँ। यो सूचनाले एउटा नमिठो झट्का दियो। रुस, युक्रेन र बेलारुसको कल्पनामा रमेका हामीहरूलाई अकल्पित र असोचित स्थानमा पारे। मनको कुनामा मस्को नभए नि किभ, मिन्स्क, लेनिनग्राद त परिएला नि भन्ने आश थियो। यो खबरपछि दुविधाको अवस्थामा खिन्न भएँ। भोलिपल्ट रातको 12 बजे मनको बर रसियनमा यसरी पोखेको रहेछु। अनुवाद भएकोले केही नमिल्दो हुन सक्छ। रुस मेरो सपना। धेरै अघिदेखि मैले रसियाको सपना देखेको थिएँ। रसिया जहाँ लेनिन जन्मे, जहाँ पुस्किन, दोस्तोयेभस्की र टल्स्टय जन्मे, त्यहाँ जहाँ निकै जाडो हुन्छ, निला आँखा र सेता कपालहरू देखिन्छन्। सोभियत सङ्घ। मैले तिमीमा रुस मात्र देखेको थिएँ। मलाई थाहा थिएन कि सोभियत सङ्घभित्र अरू गणराज्यहरू पनि छन्। म ठान्दथेँ कि सोभियत सङ्घ रसियाको अर्को नाम हो। तर अहिले मेरा सपनाहरू चकनाचुर भए। जिन्दगीमा एउटा हार भयो, यस्तो कहिले पनि भएको थिएन। अहिले भनियो कि मैले अब तिब्लिसी पढ्नुपर्छ। मैले ठान्थेँ कि जर्जिया पनि रसिया हो, तर अहिले थाहा पाएँ जर्जिया जर्जिया नै हो। हाय मेरो सपना, सास फेर्न समेत कठिन महसुस हुन्छ। जीवन सङ्घर्ष हो, मलाई थाहा छ। जिन्दगीमा हार र जित दुवै हुन्छ, त्यो पनि थाहा छ। सङ्घर्ष सङ्घर्ष सङ्घर्षमै बाँच्न सक्नुपर्छ, त्यो थाहा थियो नै। तर किन किन कहाँ हो कहाँबाट आफूलाई कमजोर महसुस गर्दैछु। लाग्छ मेरो सक्रियता र लक्ष्यप्रतिको दृढता सबै यो हारसँगै लुला भए। एकजना वीर भन्दथे, मान्छेको सबैभन्दा अमूल्य कुरा उसको जीवन हो र यो जीवन यसरी जिउनुपर्छ ताकि जीवनको अन्त्यमा गएर निरुद्देश्य र बेकाममा बिताइएका क्षणहरूको लागि पश्चातापको भुवारीमा दुखित हुन नपरोस्। तर मलाई यसको उल्टो अनुभूति भइरहेछ। मेरो लागि पृथ्वी उल्टो घुम्दैछ। म देख्दैछु जसले सम्पूर्ण वर्ष बिना उद्देश्य गुजारे उनीहरूले राम्रो परिणाम पाए, तर मैले ठिक उल्टो। मैले कहिले कल्पना गरेको थिएन, सोच्न सकिनँ र सपनामा पनि देखिनँ कि यस्तो परिस्थिति आउँछ भनेर। 31 मे 1986 राति 12 बजे। थोरै म देखाउँछु रसियनमा लेखिएको। अब अगाडि माथि उल्लेखित विचारभाव कतै सहर परिवर्तनको दिशामा काम आइहाल्छ कि भन्ने अपेक्षामा मैले हाम्रो रुसी भाषा शिक्षिकालाई देखाएँ। तिनीबाट कुनै प्रतिक्रिया आएन। सायद उनको बलबुता बाहिर थियो होला। अकल्पित परिस्थितिले वर्तमानको रूप धारण गरे पनि हामी हारेनौँ। सास छौन्जेल आश हुन्छ भन्ने विश्वासमा त्यत्तिकै चुप लागेर बसेनौँ। हामी 5 वर्ष अध्ययन गर्ने सहर परिवर्तन गर्ने प्रयासमा अनवरत लागिरह्यौँ। यसै अन्तर्गत 3 जुन 1986मा खार्कोमा अध्ययनरत बागलुङका बलराम श्रेष्ठसँग ट्रङ्कल गर्न हुलाक गएको थिएँ। सम्पर्क भएन। कुर्दा कुर्दा 2 घन्टा बित्यो। कृष्ण रिजालजी पनि आएनन्। यो मेरो भाइ हो, मसँगै पढ्न खार्को पठाइदिनु होला भनी दिनलाई अनुरोध पत्र लेखिदिन्छन् कि भन्ने आशय थियो। भोलिपल्ट म बलरामलाई अति जरुरी पत्र पठाउन भनेर केन्द्रीय हुलाक कार्यालय गएँ। त्यहाँ हामीलाई आन्तरिक चिठी अति जरुरी हुँदैन भनी पत्र साधारण रूपमा पठाएँ। यसबीच हामीले दिनलाई सहर परिवर्तनको लागि संयुक्त निवेदन पनि दिएका थियौँ। दिनले आगामी शुक्रबारसम्म जानकारी गराउँछु भनेका थिए। 6 जनालाई तिब्लिसी पठाएको मध्ये हामी 5 जना, म, गुरु, सुशील, करुणा र तुम्लाले मात्र निवेदनमा हस्ताक्षर गऱ्यौँ। बटुकजी तिब्लिस नै जान्छु भने। एरेभान पढेका 4 जना साथीहरूले पनि सहर परिवर्तनमा चाख राखेनन्। सहर परिवर्तनकै अभियान अन्तर्गत एक दिन हामीले हडताल गऱ्यौँ, क्लास गएनौँ। हामीलाई सम्झाउन पावेल, जसले कुनै समयमा विश्व भाषा क्याम्पसमा पढाउँथे, आए। उनले हामीलाई त्यहाँ तिमीहरू कहाँ जस्तो आन्दोलन चल्दैन भने र मलाई अर्थात् उनलाई पनि अमेरिका जान मन थियो, तर किन नेपाल काम गर्न गए त भनी झन् निराश पारे। त्यति नै खेर उनले तिमीहरूको राजधानी काठमाडौँमा सबैभन्दा ठुलो सडक भनेको त्यही रामशाह पथ त हो नि भन्न भ्याए। अरू बेला हामीलाई प्यारो गर्ने उनी आज भिलेनको भूमिकामा प्रस्तुत भए। हुन त परिस्थिति विपरीत भएको बेला मानिसलाई यथार्थ नै तितो लाग्छ, तर यो वास्तविक थियो कि जतिसुकै फुइँकी लाए पनि त्यतिखेरको नेपालमा 90% जनताले पैदलै हिँडडुल गर्ने युगमा थियौँ हामी। सोभियत सङ्घले अन्तरिक्षमा यान पठाएको 50 वर्षपछि मात्र खुल्ला दिशामुक्त क्षेत्र अभियानमा बामे सर्दै थियो हाम्रो समाज। भाषा कक्षाको अन्तिम दिन गुरुमा आर्पिक आवेतोभनाले हामीलाई एउटा निबन्ध लेखाइन्। यो निबन्ध अर्मेनिया र एरेभानको बारे थियो। त्यहाँ तिनले अर्मेनियाको सुन्दरता, अर्मेनियाली जनताको महानता र यसमा प्रसिद्धिको गाथा लेखाइन्। उनको यो उद्देश्य बिदाईका बेला आफू पढेको ठाउँको राम्रो सम्झना रहिरहोस् भन्ने थियो होला। तर हामी सहर परिवर्तनको भूतले पिरोलिएकाहरूलाई यो कालो मन्दाकिनीको जल, जलनिधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक, सब शरश्चन्द्रको कान्ति कालो भने झैँ भयो। छुट्ने बेला तिनले हामी सबैलाई टिकट र आफ्नो नाम ठेगानासहितको खाम उपहार दिइन्। अत्यन्त प्यारो लाग्छ मलाई आजभोलि यो उपहार।
13 जुनदेखि हाम्रो दोस्रो सेमेस्टरको परीक्षा सुरु भयो। मैले सबै विषयहरू रुसी भाषा, फिजिक्स, केमिस्ट्री, गणित र ड्रइङमा 5 सर्वोत्कृष्ट पाएँ। सोभियत सङ्घमा जाँचहरू दिएको नयाँ अनुभूति भयो। सोभियत परीक्षा प्रणालीमा दिइने दवोइका, ट्रोइका, छिटभोर्का र पिच्योर्का अर्थात् 2, 3, 4 र 5 ग्रेडिङको लागि नेपाली विद्यार्थीहरूमाझ प्रतिस्पर्धाहरू पनि देखिए। 17 जुन 1986मा खार्कोभबाट बलरामले इन्स्टिच्युटमा डिनको नाममा लेखेको पत्र पाएँ। सो पत्र लगेर डिन कार्यालयको सेक्रेटरी ल्युडमिला गिरेन्कोलाई बुझाएँ। 19 जुन 1986मा रुसी भाषाको परीक्षाको क्रममा हाम्री बुढी शिक्षिका आर्पिक आवेतोभनाले तुम्लाको सहर मिलाउने सम्बन्धी कुरा गरिन्। मेरो पनि सन्दर्भ निकाल्छिन् कि भन्ने आश थियो, गरिनन्। मैले आफै अघि बढेर कुरा राखिनँ। मनमा कस्तो कस्तो भुतभुती भयो। चाँडै नै प्रिपरेटोरी फ्याकल्टीको शैक्षिक सत्र बन्द हुने समय आइसकेको थियो। माथि बुढी पेन्सनमा निस्केकीले फेरि फेरि कुराहरू राख्ने गुन्जाइस थिएन। बल गरेर भोलिपल्ट बुढी आर्पिकलाई भेटेँ। म तिब्लिसी पढ्दिनँ, बरु घर जान्छु भनी सुनाएँ। म आत्तिएर हडबडाएको जस्तै गरी आर्पिक आवेतोभना, या प्रोसु भास, या निखचु उचित्स्या भी तिब्लिसी, खचु व किएभे, मिन्स्के इलि भी खार्कोभे। आर्पिक आवेतोभना, म तपाईँलाई अनुरोध गर्छ, म तिब्लिसी पढ्न चाहदिनँ, किएभ, मिन्स्क वा खार्कोभ पढ्न चाहन्छु। आर्पिक, नु तिब्लिसी क्रासिभी गोरद, लुच्छसे छ्वेम खार्कोभ। तिब्लिसी सुन्दर सहर हो, खार्कोभ भन्दा राम्रो छ। म जोडबोल गरेँ। तर म तिब्लिसी जान चाहन्न, त्यो सहर परिवर्तन गर्न चाहन्छु। आर्पिक, चोर्नोबिलको दुर्घटनापछि युक्रेन र खार्कोभमा रेडियो विकिरण फैलिएको छ, जान राम्रो हुन्न। म घुर्की लगाए झैँ। कृपया हाम्रो डिनलाई अनुरोध गरिदिनुहोस्, म केही गरी त्यहाँ जान चाहन्न, बरु घर फर्कन्छु। आर्पिक, हुन्छ, भोलि म डिनसित कुरा गर्छु। हुन त हामी जस्ता विद्यार्थीहरू कति आए कति गए, आर्पिकलाई के पो बलकर हुन्थ्यो होला र। तथापि मनको कुरा पोख्दा हलुको भएर आयो, नत्र गुम्सिएर रहन्थे। र अन्तत 25 जुन 1986को दिन अत्यन्त खुसीको दिन भएर आयो। जिन्दगीको एउटा थप सफलता। मेरो हाम्रो पढ्न जाने सहर परिवर्तन भयो। मलाई खार्कोभ पठाइदियो। त्यस दिन झन् हामी सहर परिवर्तन नगरिदिने भए घर पठाइदियो भनेर डिनलाई अल्टिमेटम दिन गएका थियौँ। हामी 5 जनालाई खार्कोभ पठाइएको जानकारी डेकानले दिए र परिकल्पना गरे जस्तै हिउँ सेता कुइरा मान्छे भएको ठाउँ युरोपमा परियो भनेर मक्ख भयौँ। यी सबै ब्लागदर्या मोइम बोगम भगवानको कृपाले भनेर डायरीमा लेखेको रहेछु।